यिनीहरूलाई चाहिँ मैले अब अर्कै जग्गा सिफ्ट गर्नुपर्ने हुन्छ। यहाँ एकदमै अप्ठ्यारो हुन्छ यिनीहरूलाई।
ऊ यो माथिल्लो खोरमा लानुपर्ने हुन्छ यिनीलाई चाहिँ। कतादेखि खोलिहाल्नु माथि गएर। कत्रो ठुलो भएको छ साथीहरू। ऊ यहाँ माथि हाल्नुपर्छ। ला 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 ला, त्यहाँ खुल्ला रहेछ नि त। पर जानु बा पर। कस्तो दामी गयो यो चाहिँ।
बन्द गरिहाल्नु छिटो।
अब बन्द गर्दैछु त। अब यहाँ सिधै यहाँदेखि माथि जान्छ। जा ओइ राति जा। ला ला ला, कुलाई नाफे एक्नु लडा तम्बा। पर जानु म तेर्सो कुद्नु। यो माउ चाहिँ साह्रै सुधो छ साथीहरू। कस्तो मजाले गयो आफै। ब्याउने माउहरू चाहिँ हामीले यता अर्को खोरमा सारिसक्यौँ।
सारिसक्यौँ।
तिनवटा मात्रै त थियो होइन।
कत्रो ठुलो भएछ यो त। हेलो साथीहरू, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र हामी पनि फिट एन्ड फाइन छौँ। र विशेष गरेर आज चाहिँ मेरो फेरि पनि बङ्गुर फार्मिङमा आइसकेको छु र बङ्गुर फार्मिङमा के भिडियो लिएर आएको छु त भन्ने कुरामा भिडियो बनाउँदैछु। र आज चाहिँ भिडियो अलिकति कस्तो छ भनेदेखिलाई बङ्गुरहरूलाई सिफ्ट गर्ने बारे भिडियो बनाउँदैछु। र मेरो चाहिँ यो जति पनि बङ्गुरहरू पहिले ब्याएकोहरू ब्याएको छ अनि यो अब ब्याउनेवालाहरूलाई चाहिँ सिफ्ट गर्नुपर्ने हुन्छ। आज चाहिँ टक्कसँगले अब एकछिनमा खोरहरू सफा गर्छु, त्यहाँबाट बङ्गुरहरूलाई सिफ्ट गर्छु। तिनवटा माउले चाहिँ अब यही महिनाभित्र, यो मार्चभित्र नै बच्चा दिँदैछ, पिग्लेट्स दिँदैछ, त्यसलाई चाहिँ मैले सिफ्ट गर्नुपर्ने हुन्छ। र यतापट्टि पाठाहरू देख्दै हुनुहुन्छ, दामी दामी पाठाहरू। यिनीहरू चाहिँ सबै बुकिङ भइसकेको पाठाहरू हो। र अब चाहिँ यो पाठाहरूमा लगभग मेरो 20वटा जति छ, 20-22वटा। यिनीहरू चाहिँ तपाईँहरूले पाउनुहुन्न। एकजना साथीले बुकिङ गर्नु, एकजना साथीले सबै बुकिङ गरिहाल्नु भएको छ। र यिनीहरू चाहिँ अबको 2 हप्तामा जाने पाठाहरू हो। अनि अब ब्याउने माउहरूलाई चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। आज म तिनीहरूलाई सिफ्ट गरेको भिडियो पनि तपाईँहरूलाई देखाउनेछु। र यो केजमा यहाँ चाहिँ खाली छ, यहाँ चाहिँ अब अलिक बढेर हेर्नु न, यहाँ पाठाहरू यहाँनिर छ, दामी दामी पाठाहरू। अब यो 2 हप्ता बादमा जाँदैछ यिनीहरू निकै टाढा। र यहाँ पनि अलिकति हालेको छु मैले, यहाँ पनि छ टक्कसँगले। यिनीहरू पनि अब टक्कसँगले यिनीहरू पनि 2 हप्ता बादमा जाँदैछ, ऊ बाहिरतिर छ। अनि विशेष गरेर मैले बनाउन आँटेको भिडियो चाहिँ के भन्दाखेरि यो जति पनि यो केजमा छ, यिनीहरू ब्याएर यता सारेको। अनि यो तिनवटा, यो बडा बडा तिनवटा माउहरू चाहिँ यिनीहरू चाहिँ यो लार्ज व्हाइट अनि युरो क्रस अनि यो ल्यान्ड्रेस, यिनीहरू तिनवटा चाहिँ अब बच्चा दिनेवाला छ, अब लगातार दिनेवाला छ हप्ता दिनमा। यिनीहरूलाई चाहिँ मैले अब अर्कै जग्गा सिफ्ट गर्नुपर्ने हुन्छ। यहाँ एकदमै अप्ठ्यारो हुन्छ यिनीहरूलाई। यिनीहरूलाई चाहिँ यो अलिक मजाले अर्को जग्गा सिफ्ट गर्नुपर्ने हुन्छ। र यो यिनीहरू खोरहरू पनि यहाँ चाहिँ मैले सफा गरेको छुइनँ, अब एकछिन पछाडि पानी हालिदिँदै सफा गर्नुपर्ने हुन्छ। मैले ट्याक्कैसँगले यसरी पसार भएर सुतिरहेको अवस्था छ। यिनीहरूलाई चाहिँ मैले यहाँनिर चाहिँ ब्याउने जुन चाहिँ रुम हुन्छ त्यो बनाउने भनेको, भाइहरूले भ्याएको छैन, वेल्डर भाइहरूले। यहाँनिर पहिलेको खोर क्यान्सल भएर चाहिँ यहाँ बनाउँदैछु। अनि यता छ यिनीहरूको बच्चा हो। मैले अब सेल गर्नु आँटेको बच्चाहरू चाहिँ त्यो सबै बुकिङ भइसकेको छ। यो ब्याएर चाहिँ बच्चाहरूले चुसेर यत्तिको भइरहेछ, त्यति साह्रो घिनै लाग्दो चाहिँ भएको छैन र पनि अथवा ठिक ठिकै छ यो माउ पनि। यहाँ छ यसको बच्चाहरू छ बाहिर। यो दुईवटा माउ दुध खाँदैछ बाहिर, होइन यसको बच्चाहरू बाहिर पनि छ। र मैले चाहिँ यहाँनिर ब्याउने माउहरूलाई चाहिँ यहाँतिर सिफ्ट गर्छु, किनभने यहाँ सिफ्ट गरेपछि यो लाइनमा बस्छ बच्चाहरू टक्कसँगले वारपार, अनि माउहरू चाहिँ यहाँ बस्छ। यिनीहरूलाई बाहिर निकाल्नुपर्ने हुन्छ आज, अनि तलकोलाई यता ल्याउनु पर्ने हुन्छ। यहाँ छ पाठाहरू। अहिले अलिक यिनीहरू डाइरिया हुँदै थियो, यिनीहरूलाई मैले डाइरियाको औषध दिएर अलिक दामी हुँदैछ, यस्तो दामी दामी हुँदैछ अहिले, यस्तो दामी दामी पाठाहरू। अनि यहाँ ट्याक्क अब मैले त्यो बङ्गुरहरूलाई चाहिँ सिफ्ट गरेर ल्याउनु पर्ने हुन्छ। एउटा बङ्गुरलाई, एउटा माउलाई चाहिँ यहाँ राख्छु, खोर सफा गरेर राखेको छु, यहाँ राख्छु एउटा ब्याउनेलाई। हजुर, यहाँ पनि खाली छ।
अहिले होस् पानी रहेछ छ। यिनीहरू अब चाहिँ आज सिफ्ट हुने माउहरू
हामी चाहिँ सुँगुरको माउ अर्को खोरमा सार्दैछौँ साथीहरू। यो माउ चाहिँ ब्याउनु आँटेको, अब एक दुई दिनमा ब्याउँछ यो माउ चाहिँ। यो निस्किँदै गरेको माउ चाहिँ मेरो बुढाले चाहिँ निकाल्दैछ। यो माथिल्लो खोरमा लानुपर्ने हुन्छ। हामीलाई चाहिँ कतादेखि खोलिहाल्नु माथि गएर। कत्रो ठुलो भएको छ साथीहरू। यहाँ माथि हाल्नुपर्छ। ला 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 ला, त्यहाँ खुल्ला रहेछ नि त, कति साह्रो कुदेको। ल ल ल, खै कता हाल्नु? ए कबिसाङ एकछिन है ल। अब चाहिँ यो एक दुई दिनमा ब्याउँछ होइन गुम्बा?
यस,
यता सारेको तल चाहिँ साह्रो हुन्छ नि त, अप्ठ्यारो हुन्छ। यसमा चाहिँ राम्रो हुन्छ। पाठाहरू यहाँदेखि माथि बस्छ, अन्त सजिलो हुन्छ। यो खोरमा चाहिँ ब्याउनु आँटेको बेलामा चाहिँ यता सार्नुपर्छ।
यसलाई त्यहीँ तल लैजाउँ ल।
ल अब उयो माउ चाहिँ तल लानुपर्ने हुन्छ। यो माउ चाहिँ अब भर्ना लगाएर त्यता तल हाल्नुपर्छ, अन्त पछि ब्याउने बेलामा मात्रै यता सार्नुपर्छ। ओए भुन्टी, के गर्नु निस्केको? हाँ हाँ, पर जानु, खुल्ला रहेछ त। ऊ जा उता उता जा, ओए ओए भुन्टी जा उता। जा पर जा, जा न, यसमै हाल्नु। यो म चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ साथीहरू। जा खोर। यो चाहिँ बिर, सानो बिर किन घुमेको होला यता र यता, यता र उता।
यसको जग्गामा चाहिँ यो लिएर आइज है।
अब उयो अर्को म पनि ब्याउनु आँटेको छ साथीहरू। उयो चाहिँ लार्ज वेट
के अरे
निस्किन्छ होइन, लार्ज वेट मेरो बुढाले निकाल्दैछ। त्यो माउ पनि ब्याउनु आँटेको छ। यो चाहिँ अबको 9-10 दिन पछाडि ब्याउँछ। म कता जानु? सिधै यता आयो त। दुई कति साह्रो रिसाएको नि। ए दैलो त खुल्ला रहेछ होइन, अनि आउनु सक्छ? उता पो आयो त, ए खुल्ला रहेछ। जा माथि जा, माथि जा। पर जानु गुम्बा पर। कस्तो दामी गयो यो चाहिँ।
बन्द गरिहाल्नु छिटो।
अब बन्द गर्दैछु त। अब चाहिँ यो रातो सार्नुपर्ने हुन्छ साथीहरू। यो रातो पनि ब्याउनु आँटेको। लु निकालौँ यसलाई पनि, मजाले निस्किन्छ होला यो माउ त। यो पनि अब 2 हप्ता बादमा ब्याउँछ यो रातो पनि। मेरो बुढाको आइडिया चाहिँ एकदम राम्रो छ। यसरी निकाल्नुपर्छ। यसरी निकाल्यो भने चाहिँ मजाले निस्किन्छ। यो चाहिँ यसको बनाएको 25 केजी चामलको बोराको। उयो दैलो बन्द गर्नु, बन्द नगर्नु। यो दुईटा चाहिँ के खानु निस्केको होला है? होइन, यतादेखि हाल्दा पनि हुन्छ त। अब यहाँ सिधै यहाँदेखि माथि जान्छ। जा ओइ राति जा, ला ला ला, कुलाई नाफी एक्नु लडा त बा। पर जानु म तेर्सो कुद्नु। यो म चाहिँ साह्रै सुधो छ साथीहरू, कस्तो मजाले गयो आफै। ब्याउने माउहरू चाहिँ हामीले यता अर्को खोरमा सारिसक्यौँ।
सारिसक्यौँ।
तिनवटा मात्रै त थियो होइन,
कत्रो ठुलो भएछ यो त
अनि ठुलो छ नि।
होइन?
सुरुचोटि ब्याउँदा त सानो थियो होइन, अहिले त कत्रो ठुलो भयो। यो पालिसँग त तिनचोटि ब्याउँछ होइन, फर्स्ट सेकेन्ड तेस्रो बेट यो पालिसँग चाहिँ हुन्छ साथीहरू। मेरो पाठाहरू पनि यहाँ छ।
र फाइनली साथीहरू हामीले सिफ्ट गरिसक्यौँ। यो चाहिँ ल्यान्ड्रस र ड्युरोको क्रस माउ हो। यो चाहिँ अब ब्याउँदाखेरि ठ्याक्कै तिनपल्ट ब्याउँछ, तिन बेते यो भयो। अनि यहाँनिर छ लार्ज व्हाइट, यो पनि अब कति तिनपल्टै हुन्छ नि है। यो पनि अब ब्याउँदाखेरि तिन बेत हुन्छ। यो लार्ज व्हाइट एकदम हेभी हेभी छ यो माउहरू। अनि अर्को छ यहाँ ल्यान्ड्रेस र हेम्सारको क्रसको बच्चा। यो पनि अब ब्याउँदाखेरि तिन कि चार हो यो त, यो चाहिँ चार बेते हुन्छ अब ब्याउँदा। एकदम हेभी छ यो पनि। र हामीले चाहिँ यसरी सिफ्ट गरिसक्यौँ। बच्चाहरू चाहिँ उँभोपट्टि बस्छ, बस्ने जग्गा छ यिनीहरूको। टक्कसँगले अब खोर हामीले सफा गर्नुपर्ने हुन्छ।